3।
नमस्कार साथीहरू, म कपिल राज रेग्मी, युवा एग्रो फार्म तथा रिसर्च सेन्टरबाट। विगत हामी केही समयदेखि नयाँ प्रविधिमा माछा पालन गरिरहेका छौँ। यसलाई चाहिँ बायोफ्लक प्रविधि भन्छौँ। यो प्रविधिमा हामी चाहिँ लास्ट 6 मन्थदेखि चाहिँ रिसर्च गरिरहेका थियौँ भने माछा नै पाल्न थालेको चाहिँ 3 महिना भएको छ। अब नेपालको लागि बिल्कुलै नयाँ हो यो। त्यसै भएर धेरै साथीहरूले हाम्रो भिडियोहरू जुन युट्युबमा पब्लिस भएको छ त्यो हेरिसकेपछि धेरै इन्क्वायरी गर्नुभएको छ। भने धेरै साथीहरू फिल्ड भिजिट गर्न आउनु भएको छ यहाँ। धेरै साथीहरूको इन्क्वायरीमा के छ भन्दाखेरि, सर हामीले चाहिँ यसलाई कसरी अवलम्बन गर्ने, कसरी पनि हामीले पनि यही प्रविधिमा माछा पाल्ने भनेर धेरैको इन्क्वायरी छ। हामीले चाहिँ केही बेसिक जानकारीहरू दिएको छौँ अनि सँगसँगै उहाँले युट्युबहरू हेरेर पनि आफैले पनि सुरु गर्नुभएको छ धेरै साथीहरूले अहिले चाहिँ। भने अझ धेरै साथीहरूको इन्क्वायरी चाहिँ त्यसरी भन्दा पनि छोटो समयमा हामीले चाहिँ प्रपर ज्ञान कसरी हासिल गर्न सकिन्छ, सरहरूले ट्रेनिङ अर्गनाइज गर्नुभयो भने हामीले अझ प्रपर वेमा जानिसकेपछि हामीलाई सजिलो पनि हुन्थ्यो भन्ने इन्टेन्सन छ। त्यही भएर चाहिँ हाम्रो युवा टिमले चाहिँ ट्रेनिङ अर्गनाइज गर्ने भनेर एउटा डिसाइड गरेको छौँ। यो चाहिँ हामीले साउन 17 र 18 चाहिँ शुक्रबार र शनिबार एक दिन चाहिँ हामी बायोफ्लक सम्बन्धी पुरै थ्योरी क्लास दिन्छौँ भने अर्को दिन चाहिँ बायोफ्लक सम्बन्धी प्र्याक्टिकल तपाईँको एकदम ग्राउन्ड लेभलदेखि ट्याङ्क डिजाइनदेखि लिएर तपाईँको माछा कसरी ट्याङ्कीमा हाल्नेसम्मको त्यो सबै प्रोसेसहरू हामी प्र्याक्टिकली सिकाउँछौँ। अब यो प्रविधि बिल्कुलै नयाँ भएको हुनाले अलिकति सुरुमा कन्फ्युजन लाग्ने स्वाभाविक हो। ट्रेनिङै लिनुपर्छ भन्ने इन्टेन्सन पनि होइन। तपाईँहरूसँग टाइम छ, 2-4 महिना रिसर्च गर्नुहुन्छ भने तपाईँले आफैले पनि यो प्रविधि अवलम्बन गर्न सक्नुहुन्छ। तर त्योभन्दा बेटर वे भनेको ट्रेनिङ हुनसक्छ होइन। तपाईँसँग टाइमको अलिक स्कार्सिटी छ भने ट्रेनिङ नै उचित विकल्प हुन्छ। अब हामी चाहिँ यो ट्रेनिङ चाहिँ 4 महिना पछि अर्गनाइज गर्दैछौँ, किनकि हामी यो प्रविधिमा अभ्यस्त भएको लगभग लगभग 6 महिना भइसकेको छ। 4 महिनापछि किन गर्दैछौँ भन्दाखेरि मैले तपाईँलाई अगाडि पनि ट्रेनिङ दिन सक्थेँ हाम्रो टिमले, किन दिएन भन्दाखेरि अथवा किन हामीले त्यो गर्ने सोच बनाएन भन्दाखेरि मसँग भएको स्किल सिकाउनु ठुलो कुरा होइन, म तरिका सिकाउन सक्छु तपाईँलाई। तर जुन तरिकाले तपाईँले माछा पाल्नुहुन्छ त्यसले माछा कतिको हुर्किन्छ भन्ने मलाई पहिला ज्ञान हुनु पऱ्यो। त्यो भनेको टाइमले मात्र सिकाउँछ हामीलाई पनि। मैले 4 महिनाको टाइम राख्नु पनि त्यही हो, किन 4 महिनासम्म हामीले सानो भुरा माछा राख्छौँ भने त्यो भुरा माछा चाहिँ 4 महिनामा कत्रो हुन्छ, ग्रोथ के हुन्छ, यसले फिड कसरी लिन्छ, अनि यसलाई मार्केटमा हामीले लान सकिन्छ कि सकिन्न, पछि गएर यसलाई कमर्सियल रूपमा सक्सेस हुन्छ कि हुन्न, त्यसको लागि चाहिँ टाइम लाग्ने भएको हुनाले हामीले 4 महिनाको पिरियड राखेको हौँ। अहिले हामी 3 महिनाको अवस्थामा छौँ। यसको रिजल्ट धेरै राम्रो आएको छ, जसले गर्दा चाहिँ यो फ्रुटफुल बिजनेस हो, यसलाई चाहिँ अगाडि लान सकिन्छ भनेर हामीले ट्रेनिङ पनि अर्गनाइज गर्ने सोच बनाइरहेका छौँ। ट्रेनिङको सिलसिलामा 4 महिना पछिको ट्रेनिङमा के हुन्छ भन्दाखेरि हामीसँग कमर्सियल फार्म पनि हामीले डिजाइन गरेर अहिले जस्ट सकेको छ। एउटा मात्रै ट्याङ्क राखेर ट्रेनिङ गराउनुभन्दा कमर्सियल एउटा सेटअप बनिसकेको फार्ममा राख्यौँ भने तपाईँ भोलि कमर्सियल रूपमा जाँदाखेरि पनि यस्तो किसिमको डिजाइन गर्नुपर्छ भनेर त्यो पनि तपाईँलाई आइडिया आउने भएको हुनाले चाहिँ हामीले चाहिँ एउटा होइन सकेसम्म कमर्सियल फार्ममै राखेर चाहिँ जिरोबाट स्टार्ट कसरी हुन्छ हामी त्यो तपाईँलाई सिकाउँछौँ। अझ एउटा यसमा की पोइन्ट के छ भन्दाखेरि बायोफ्लकलाई चाहिँ पछिसम्म सबै किसानले अवलम्बन गर्न सक्नको लागि चाहिँ एकदम डेप्थ कुरा पनि हामीलाई थाहा हुन आवश्यक छ। जति हामीलाई थाहा छ अब सिधै जाँदाखेरि झन् कम जस्तो लागिरहेको हुन्छ हामीलाई होइन। त्यसै भएर चाहिँ हामीलाई इन्डोनेसियाबाट हाम्रो युवाको टिमलाई चाहिँ इन्डोनेसियाबाट एउटा इन्भिटेसन आएको छ बायोफ्लकलाई अगाडि लानको लागि अथवा एउटा वर्कसप छ, त्यो वर्कसपमा चाहिँ पार्टिसिपेट गर्नको लागि चाहिँ भने हाम्रो टिमबाट चाहिँ प्रकाशजी र म कपिलले चाहिँ प्रतिनिधित्व गरेर चाहिँ हामी इन्डोनेसिया जान्छौँ। अब इन्डोनेसियाको कुरा जुन प्रोफेसर हामीलाई इन्भाइट गर्नुभएको छ उहाँसँग चाहिँ विशेष गरी प्रकाशजीले चाहिँ कुरा गरिरहनु भएको छ। त्यसै भएर त्यसको बारेमा चाहिँ अझ प्रपर आइडिया हाम्रो प्रकाशजीले दिनुहुन्छ हजुरहरूलाई होइन। त्यसपछि म फेरि आउनेछु। अनि
नमस्ते साथीहरू, म युवाबाट प्रकाश पन्थी। साथीहरू, अब लगभग सबै कुरा कपिलजीले भनिसक्नु भएको अवस्था छ। म मात्र के भन्न चाहन्छु भने बायोफ्लक सिस्टम, यो बायोफ्लक सिस्टममा जुन तरिकाले माछा पालन हुँदैछ त्यो बिल्कुलै नयाँ टेक्नोलोजी हो। यो भर्खरै तपाईँको नेपालमा सुरु भएको नि लगभग 3 महिना जस्तो भयो भने अब यो टेक्नोलोजीमा अहिलेसम्म नेपालमा कुनै प्रकारको हार्भेस्टिङ भइसकेको पनि छैन। अब हामीले जब 3 महिना अगाडि बायोफ्लक सुरु गऱ्यौँ, त्यो सुरु गर्नुभन्दा अगाडि कपिल सरले अघि नै भनिसक्नुभयो, त्यसको 3 महिना अगाडि नै हामीले यो प्रविधिलाई अँगालेर 6 महिनाको हामीले एउटा ड्युरेसन राखेको थियौँ। अब हामी लगभग 1 महिनापछि हामीले यसको एउटा वर्कसप चितवनमा, हामीले चितवनको भरतपुरमा एउटा वर्कसप राख्दैछौँ। त्यो वर्कसपमा चाहिँ तपाईँहरूलाई इन्भिटेसन गर्नुको यो टाइम फ्रेमको कारण चाहिँ कपिलजीले भनिसक्नुभयो। साथीहरू, युवा टिमलाई मैले यो हामी युवा टिमले चाहिँ अथक प्रयास गऱ्यौँ। इन्डोनेसियाको युनिभर्सिटी जुन चाहिँ अहिले बायोफ्लक सम्बन्धी यो रिसर्चहरू गर्छ, त्यो युनिभर्सिटीहरूलाई हामीले कन्ट्याक्ट गरेर त्यहाँको केही प्रोफेसरहरूलाई हामीले हाम्रो देश र हाम्रो बारेमा भन्न के मौका पायो र उहाँहरूले चाहिँ हामीलाई यो तपाईँको 10 दिने यो तपाईँको यो बायोफ्लकको वर्कसप हुँदैछ इन्डोनेसियामा र हामी त्यसमा चाहिँ युवाको टिमबाट कपिलजी र म चाहिँ त्यो इन्भिटेसनमा जाँदैछौँ। साथीहरू, हामी त्यहाँबाट जति पनि हामीले नलेज गेन गरेर आउँछौँ र जति अहिले हामीले गेन गरिसकेका छौँ त्यो नलेज चाहिँ को एउटा नलेजको हस्तान्तरण भनौँ त्यसलाई, एउटा जुन हाम्रो वर्कसप हुन्छ त्यसमा चाहिँ हामीले सिर्फ नलेजको हस्तान्तरण मात्रै गर्नेछौँ। र यो तपाईँको 7 जुलाईबाट 17 जुलाईसम्मको टाइममा म र कपिलजी हुँदैनौँ। त्यही भएर हाम्रा टिमका अरू मेम्बरहरू जस्तै अविनाश पौडेलजीलाई, विरोचन पराजुलीजीलाई र निरञ्जन पराजुलीजीलाई तपाईँले यो बिचमा कुनै पनि इन्क्वायरी गर्नु पऱ्यो भने सम्पर्क गर्नुहोला। साथीहरू, हामी देशमा चाहिँ बायोफ्लक राम्रोसँग बुझेर र ज्ञानवर्धक तरिकाले गर्नुपर्छ भन्नेमा हाम्रो एउटा जिम्मेवारी वहन गर्न चाहन्छौँ। त्यही भएर साथीहरू, तपाईँहरूले कुनै पनि इन्क्वायरी भयो भने यो ती 3 नम्बरहरूमा गर्नुहोला। यति भन्दै साथीहरू, हाम्रो यो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। केही सुझाव छ भने तपाईँहरूको सुझाव नै हाम्रो लागि सबभन्दा ठुलो गहना हो। त्यसै कारणले तपाईँहरूको सुझाव चाहिँ त्यसमा तपाईँहरूको कमेन्ट्सहरू राखिदिनु होला। र हाम्रो युवा एग्रो फार्म एन्ड रिसर्च सेन्टरको एउटा तपाईँको यो फेसबुक पेज पनि छ र जति पनि हामीसँग अहिलेसम्म मान्छेहरू भिजिट गर्नुभएको उहाँहरूको पनि हामीले त्यसमा लिङ्क राखेका छौँ। साथीहरू, यति भन्दै आजको लागि हामी बिदा माग्न चाहन्छौँ। अब हामी 17 तारिकपछि नै भेट हुनेछ र बिचमा हामीले इन्डोनेसियाबाट पनि हामीले सिकेका ज्ञानहरूको हामीले लाइभ सक्यो भने लाइभ, नत्र भए चाहिँ तपाईँहरूलाई यो युट्युब च्यानलमा हामीले भिडियो अपलोड गर्ने नै छौँ। यति भन्दै अहिलेलाई बिदा माग्न चाहन्छु। म प्रकाश पन्थी, धन्यवाद।
नमस्ते।